खालि नौकरीका भरमा यो काम हुँदैन। सरकारी काम कहिले जाला काम भन्छन्, नोकरीमा यताबाट खायो, 18 ठाउँबाट खायो, पेट भर्यो, भोलि यतातिर निक्ल्यो, त्यसले काम गर्दैन। जसले आफ्ना पुर्खाको, हाम्रा पुर्खाको हो, पुर्खाको कीर्ति थाम्ने हाम्रो काम हो, हामीहरूले छोड्नुहुन्न भनेर पुर्खा तामापत्र शिलापत्र सबैले जसले उगारेको छ त्यसले त काम गर्छ, नत्र यी बाहिरका पाखण्डले त्यो अमेरिका जति आए पनि हाम्रो राज्य थाम्ने होइन, इङ्ल्यान्ड जति आए पनि थाम्ने होइन, अरू कसैले पनि यहाँ आएर हाम्रो कल्याण गरिदिने होइन, उसले आफ्नै कल्याण गर्छ। जसले जसको भाषा पढाउँछ उसैको राज हुन्छ, जसको भाषा जसको अङ्क अक्षर हुन्छ, जसको सम्बत चल्छ उसैको राज्य हुन्छ। त्यस कारणले हामीहरूले अरूको भाषा अरूको उ गर्ने काम नगरेर आफ्नै गर्नुपर्छ भन्ने त्यो सभ्यता संस्कृति, जसलाई आफ्ना पिता पुर्खाको कमाई हुन्छ उसलाई ममता हुन्छ, उसलाई केही रक्षा गर्ने क्षमता हुन्छ। कि आइजा बोके खाइजा पाती भन्नेले गर्दैन त्यो। त्यस कारणले हाम्रा तामापत्र, शिलापत्र, ताडपत्र, अभ्रकपत्र यी सबैले अमर इतिहास राखेको हुन्छ र त्यस इतिहासका भरमा भोलिको दिन बिहाउँछ, भोलिको दिन चल्छ। यो खालि नौकरीका भरमा यो काम हुँदैन। अमरसिंह थापाले नौकरीका भरमा किल्ला काङ्गडा जितेको होइन। यो उसले सुमति अभिमान सिंहले नौकरीका भरमा उहाँको कामरु कामाख्याको ब्रह्मपुत्रलाई साँधी मारे कैयौँ जङ्ग बचेसो ल्याए बाँधी भन्ने त्यो ब्रह्मपुत्रको साँध लगाएको होइन। हाम्रा पिता पुर्खाको बडा वीर शिवराम सिंहका चार शेर, चार दिशाका चारवटा दिक्पाल भनेर मरवतका सन्तान 12 वर्षमा सरदार भएका, बाउ मरे युद्धमा बाउको उसमा जागिरमा छोराहरूलाई राख्नु, तिम्रो बाउलाई मार्ने शत्रुलाई तिमीहरूले मारेर विदेशीहरूलाई खेद्ने, बाहिर हल्ला नगर्ने, हल्ला गर्ने काम छैन बाहिर, शान्ति। अनि त्यो त्यस्तो प्रकारको सबैले हाम्रा पिता पुर्खाको कमाई, हाम्रा पिता पुर्खाको चार चार अङ्गुल गर्दन काटेर चार चार अङ्गुल जमिन कमाएको भन्ने ममता जसको थियो, उनीहरूले के गरे, तिनीहरूको लागि मरवतका सन्तानको कृतज्ञता, वीरता गरेको हुनाले वीरता दिएको। कसरी वीरता वृत्ति, जीवन वृत्ति, उस वीरता वृत्ति हो र वीरता गरेको हुनाले उसका सन्तानलाई सन्तान र सन्तानसम्म खोस मोस नास्ति भनेर दिएको पद त्यसले त गर्छ। अब गिर्जाले त त्यो गर्ने होइन, गिर्जाको त्यो छैन इतिहास। आजका प्रधानमन्त्रीको त्यो इतिहास छैन, त्यसले गर्दैन। मरिचमानले पनि गर्ने होइन, मरिचमानको त्यो इतिहास पनि छैन, बाउ आमाको थाहा छैन, तिनले त गर्दैनन्। जसको यस्तो प्रकारको छ तिनीहरूले गर्छन्। दुल्लु कुण्ड श्री साके 1278 श्रावण सुदी दशमी शुक्रे राईको आदेश। दुल्लु कुण्डा पलाता राकसकोटका अधिकारी कार्की खड्गाह बुढा थापा छिन्द्याका अढाई अधिकारी बियापारी साहनी सभौप्रति मेरी जन्मौती ढोया आखर पढाएका प्रसाद गोल्लु जोइसी कनकपत्रकी भाखा पछा करी अग्नि छु। आला एक देवपाल भण्डारीको कार्याखेत सहित आला एक भनेको 100 मुरी खेत, 100 रोपनी खेतलाई एक आलो, तल बिघा माथि आला हुन्छ। आला एक देवपाल भण्डारीका कार्याखेत गमौडीको आला एक बाँझकोटको कुन्या पाताक चौछाङ सहित पुरो गरी बाँझकोट पाता आसाममा छ सहित पुरो गरी। आला एक नम्जै धारगाडको, आला एक बिरिया कठाइको, आला एक कुण्डा पाथर राशिको, आला एक हेकोट लखुनारा धर्मशासन करी पछा गरी अग्नि छु। त्यस कनकपत्रभित्रकी भाषा गोल्लु जोइसीका जो भविष्यको सबै पाउने चेलीको चेला आदि पाव। जो यो कनकपत्रभित्रसँग साथमा छन्, बौद्ध अलग भन्ने छैन, बौद्ध अलग हिन्दू अलग भन्ने छैन, सबै एक साथमा एक घरका एक रुखका हाँगा हुन्, एक घरका भाइ छोरा हुन्, तिनलाई अलग भन्ने कुरा छैन। बुद्ध धर्म अलग, जैन धर्म अलग, हिन्दू धर्म अलग भन्ने फटाहाको अज्ञानीको काम हो। धर्मको शिक्षा नपाएका हुनाले, धर्म नजानेका हुनाले। आफ्ना देव आदि पाव जो यो कनकपत्रभित्रकी भाखा घाल घलाव खोस खोसाव सो आफ्ना देव पितर 2100 पुर्खा कुम्भी नर्क घाल। ब्रह्मा विष्णु ईश्वर बुद्ध धर्म सङ्घ यतिको देव घादे जो यति खौक्रिया नमानी त्यस कनकपत्र भित्रकी भाखा घाल घलाव एकै उपद्रव कर। तासको बुबा गाधा तासकी आमा सुँग्री। जो यो भाखा प्रतिपाल सो पुण्य पाइय। जसले यो हिनामिना गर्छ, गुठी यताउता गर्छ, त्यसको बाबु गधा आमा सुँग्री। यो कसम दिएर कसैले यस्तो काम नगरोस् भनेको हुनाले अहिले भूमि सुधार लागू हुँदा पनि उनैका सन्तानका नाउँमा दर्ता छ, अरूका नाउँमा भएको छैन। एकै खौक्रिया नमानी यस प्रतिपाल सो पुण्य पाइय। यो यस्मिन समय राजाले के काम गर्नुपर्छ? बसेर चुपचाप भित्र सचिवका हातमा चलाउने, मन्त्रीका हातमा चलाउने, राजाको छाता पनि आफै ओढ्ने, पटुका आफै बाँध्ने, आफै जुत्ता लाउने, आफै कम्मर कसेर राज्यम स्वहस्त धृत दण्ड मिवात पत्रम। राज्य भनेको आफ्ना हातले थामेको छाता हो, छातेलाई दिएको होइन। छातेलाई दिएपछि त जङ्गबहादुरले दिएको ठहर छ, छातेलाई दिएपछि अंशु वर्मालाई दिएको ठहर छ, आफ्नो रहँदैन, जान्छ अर्काको हातमा। जसको हातमा छाता छ उसैको छत्र, उसैको राज्य हुन्छ। त्यस कारणले यो यस्मिन समय राजा जायते प्रतप। हल्ला यहाँ नगर्ने, हल्ला गर्ने बाहिर, यहाँ हल्ला नगर्ने, हल्ला जति बाहिर गर्ने, सल्लाह जति यहाँ गर्ने, बसेर अलग अलग नगर्ने। यो यस्मिन समय राजा जायते तपोबला तेनायम धर्मिणा धर्म पालनीय प्रयत्नतः।
किन्न पाइन्छ।
पाइन्छ यसैबाट यसैलाई यो त यहाँ पढ्ने गरेको अर्को यस्तो प्रकारको चिजलाई यो चोरी लगे, 5 पैसा दिए अमेरिकाले लग्यो, 5 पैसा दियो अरू देशमा गयो। आज यी पढ्न सक्दैनन्, पुराना अक्षर पढ्दैनन्, पुराना भाषा पढ्दैनन्। सन्तान भए अङ्ग्रेजी पढ्ने, एबिसिडी गर्ने, यो संस्कृत नपढेकाले र वैदिक भाषा नपढेका, वेद नपढेकाले पढ्न सक्दैन। एबिसिडी पढ्ने र यो अलग बेपे पढ्नेले यो पढ्नै सक्दैनन्, अर्थ लाउन सक्दैनन्। यी कङ्गा कुलाङ्गारहरूले कुलको नाश, धर्मको नाश, राष्ट्रको नाश गरे। अङ्ग्रेजी पढाउनु हुँदैन, अङ्ग्रेजी निकाल्नुपर्छ, बाहिर गर्नुपर्छ, उर्दू निकाल्नुपर्छ, उर्दू अङ्ग्रेजी पढ्ने मान्छेलाई पनि निकाल्नुपर्छ। यहाँ वेद पढ्ने, संस्कृत पढ्ने, धर्मशास्त्र कर्मकाण्ड पढ्ने, आफ्ना देशको ऊ बचाउने, तिनलाई बचाउनु पर्छ, तिनलाई राख्नुपर्छ, अनि तिनले राष्ट्र बचाउँछन्। यस्ता प्रकारका एबिसिडी पढ्नेले जाउन् इङ्ल्यान्डमा, एबिसिडी पढ्ने खाँचो छैन। उर्दू पढ्ने जाउन् पाकिस्तानमा, यहाँ खाँचो छैन। अरबी पढ्ने जाउन् अरबमा, यहाँ खाँचो छैन तिनको। यहाँ तिनको देश होइन, तिनको राष्ट्र होइन, तिनको भाषा चल्दैन। यहाँ संस्कृत चल्छ, वेद चल्छ, कर्मकाण्ड धर्मशास्त्र हाम्रो यहाँको चल्छ, अनि यहाँको रीतिरीति चल्छ, अनि यहाँको परम्परा चल्छ, अनि यहाँको राजा प्रजा रहन्छन्। नत्र बाहिर जाने, बाहिर खाने, गाईको मासु खाने, बाहिर जाने र अङ्ग्रेजी पढ्ने अनि यहाँ आएर धाक लाउने हुन सक्दैन। यस देशमा यसै देशको थितिरिति, यहाँको धर्म, यहाँको भाषा, सम्पूर्ण कुरा यहाँको चल्छ, बाहिरको चल्दैन, अनि मात्र यहाँको हुन्छ। यो देश स्वतन्त्र।